हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल मंसिर महिनाको 19 गते बुधबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। ईस्वी सन् 2024 डिसेम्बर महिनाको 4 तारिक मार्ग शुक्ल तृतीया तिथि पर्दैछन्। नेपाल सम्वत 1145 थिल्ला तृतीया, वर्षा नक्षत्र, गर करण, गण्ड योग र धनु राशिमा चन्द्रमा। धनु राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि धनु नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि धनु नै रहन्छ। आज हामी यो कार्यक्रम तयार गर्ने क्रममा झापाको काँक्रभिट्टा आइपुगेका छौँ। यहीँबाट तपाईँलाई हाम्रा जानकारीहरू प्रस्तुत गर्दैछौँ। आज जन्मेका शिशुको यस किसिमको चिना बन्छ र हामीले बनाउने चिनामा सबै कुरा प्रस्तुत गर्ने क्रममा विशेष चिना, बृहत्तर चिना भनेर विभिन्न किसिमका चिनाहरू बनाउने गरेका छौँ, जसमा सामान्यतया हामीले घरमा राख्ने चिना सामान्य चिना पहिलादेखि हामीले देखिआएको चिना हो भने त्योभन्दा थप हामीले विशेष चिना बनाउँदा चाहिँ तपाईँको दशाहरू विक्रम सम्वतमा हामीले यो मितिदेखि यो मितिसम्म यो दशा छ, यो अन्तर्दशा छ भनेर लेख्छौँ विशेष चिनामा। सँगसँगै बृहत्तर चिनामा चाहिँ यो अवधिमा के हुन्छ, के गर्नुपर्छ, संस्कृतमा श्लोक, नेपालीमा अर्थ सहित हामीले सब प्रमाण प्रस्तुत गर्ने प्रयास गर्छौँ। यो चाहिँ व्यक्तिको जीवन 120 वर्षसम्म रहन्छ भन्ने ज्योतिषीय मान्यताका आधारमा विंशोत्तरी दशा पद्धति भन्छौँ हामी यसलाई। विंशोत्तरी दशा पद्धतिका आधारमा 120 वर्ष लामो अवधिका लागि कहिले के हुन्छ र त्यसको दोष निवारण गर्नका लागि के गर्नुपर्छ, त्यो सबै कुरा प्रष्ट रूपमा संस्कृतको श्लोक प्रमाण सहित नेपालीमा अर्थ राख्छौँ। तपाईँको जन्मकालिक समयमा बारका आधारमा कस्तो व्यक्तित्व, नक्षत्रका आधारमा तपाईँ कस्तो व्यक्तित्व, त्यो सबै कुरा हामी संस्कृतको प्रमाण नेपालीमा अर्थसहित लेखेर दिन्छौँ। सँगसँगै दोष निवारणका लागि शास्त्रले बताएको दोष निवारण पद्धति पनि दिन्छौँ। त्यही समयका लागि तद्दोष परिहारार्थम शिव सहस्रकम जपेत, त्यो बेलाको दोष कटाउनका लागि शिवजीको सहस्रनाम जप गर्नु, पाठ गर्नु, यसरी लेखेको विस्तृत विवरण हामी बृहत्तर चिनामा दिने गरेका छौँ। हामीसँग हाम्रो वाट्सएप नम्बर 98 41 40 50 73 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ चिना, कुण्डली, वास्तु साहित्य, मुहुर्तहरूका बारेमा। आज जन्मिएका शिशुको आद्य दशा शुक्र दशा रहने भएका कारणले गर्दा रमाउने, खेल्ने, गीत सङ्गीतमा रमाउने, खेलकुदमा रमाउने शिशुहरू रहन्छन्। जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि शुक्रको मन्त्र ओम सुम शुक्राय नमः यो मन्त्रको उच्चारण गराइदिनु भयो भने विशेष राम्रो रहन्छ। सँगसँगै सिद्धा आद्य दशा रहने भएका कारणले गर्दा सिद्धाको मन्त्र पनि निवारणको दिनमा पढाइदिनु भयो भने राम्रो हुन्छ। ओम ह्रीं सिद्ध मे सर्वमानसम साधय स्वाहा। ओम ह्रीं सिद्ध मे सर्वमानसम साधय स्वाहा यो मन्त्रको उच्चारण गराइदिनु भयो भने राम्रो रहन्छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि आत्मीयजनसँग भेटघाट होला। रोकिएका घरेलु काम काज बिस्तारै बन्नेछन्। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा राम्रो हुनेछ। दोधारको अवस्था सिर्जना हुन सक्छ। पारिवारिक सहयोग प्राप्त हुनेछ। पुरानो रोगले पनि सताउन सक्छ। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। पहिलेका कमीकमजोरीलाई सुधार गर्ने मौका छ।
वृष राशि,
वृष राशिका लागि भौतिक साधन बिग्रनाले पनि लक्ष्य प्राप्त गर्न नसकिएला।
अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहन सक्छ। कल्पना र भावनामा केन्द्रित भइने समय छ। बोलीको विपरीत अर्थ लाग्न सक्छ। मुखलाई नियन्त्रणमा राख्नुहोला। नयाँ कामको प्रस्ताव आउनेछ भने सहयोगीहरू प्रशस्तै भेटिनेछन्। मनज्ञ धन आर्जन गर्ने मौका छ।
मिथुन राशि,
मिथुन राशिका लागि विगतको सफलताले थप काम गर्न हौसला मिल्नेछ। नयाँ कामको प्रस्ताव आउनेछ। अभिप्रेरित गर्नेहरू प्रशस्तै भेटिनेछन्। बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। नयाँ ज्ञान प्राप्त हुने योग छ। लाभ पनि प्राप्त गर्न सकिनेछ। बौद्धिक अभिव्यक्तिले ठूलो अवसर दिलाउन सक्छ। आम्दानीका स्रोत बढ्नुका साथै दिगो फाइदा हुने देखिन्छ।
कर्कट राशि,
कर्कट राशिका लागि रचनात्मक काम सुरु गर्ने समय छ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द पाइएला। पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ। पढाइ लेखाइमा प्रगति हुनेछ। स्वादिष्ट भोजनको आनन्द पाइएला। पहिलेको सफलताले थप हौसला जगाउनेछ।
सिंह राशि,
सिंह राशिका लागि समस्याले केही झमेला आइलाग्न सक्छ। दाम्पत्य सम्बन्धमा केही असमझदारी बढ्न सक्छ। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउन सक्छ। बौद्धिक जमातलाई आकर्षित गर्ने अनि काम सम्पादन गर्न सकिने राम्रो किसिमको समय छ। काममा आलस्य जाग्ने र खर्चको मात्रा बढ्ने देखिन्छ। बेलुकी पख व्यवसायमा लगानी बढाउनु पर्ने समय पनि रहेको छ। विचार पुर्याउँदै अगाडि बढ्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि उद्योग तथा व्यापारमा सामान्य फाइदा मिल्नेछ। सहयोगीहरूले हात झिक्नाले केही समस्या थपिने देखिन्छ। जटिल काम सम्पादन हुनाले पराक्रम र उत्साह बढ्नेछ। व्यापारमा विशेष फाइदा उठाउन सकिनेछ। अध्ययनमा प्रगति हुनेछ भने चिताएको काम समेत सम्पादन हुनेछ। पहिलेका कमीकमजोरीलाई सुधार गर्ने मौका पाइनेछ।
तुला राशि,
तुला राशिका लागि तपाईको विचारले धेरैलाई आकर्षण गर्ने समय छ। प्रशंसकहरू बढ्नेछन्। सहयोगीहरूले काममा साथ दिनेछन्। ठूला बडाको आशीर्वादले रोकिएको काम बन्न सक्छ। विभिन्न उपहार प्राप्त हुने समय छ। सुन्दर पहिरनले व्यक्तित्व निखार्दै नयाँ काम गर्ने अवसर प्राप्त हुनेछ। रमाइलो जमघटको अवसर पनि प्राप्त हुने देखिन्छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि परिवारमा असमझदारी बढ्न सक्छ। आमाबाट आएको धनको उपयोगबाट सामान्य लाभ उठाउन सकिनेछ। शरीरमा उत्साह र उमङ्ग प्राप्त हुनेछ। स्वास्थ्य सबल रहनेछ र काममा पनि फाइदाको योग छ। मेहनतले सम्मानित स्थान दिलाउनेछ। नचिताएको ठाउँबाट धन आर्जन हुनाले मन हर्षित होला।
धनु राशि,
धनु राशिका लागि चोरी वा ठगीमा परिने समय छ। आर्थिक कारोबार गर्दा निकै नै सजगता अपनाउनुहोला। सामाजिक क्षेत्रमा नेतृत्व हात लागि हुनेछ। कामले धेरैको मन लोभ्याउन सकिनेछ। विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। अरूलाई प्रभावित पारेर फाइदा उठाउने समय छ भने भूमि र पैतृक सम्पत्तिको उपयोगबाट प्रशस्त लाभ होला।
मकर राशि,
मकर राशिका लागि गुरुजनको सहयोग र बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। प्रतिस्पर्धाले पुरुषार्थी काम गर्ने हिम्मत पलाउनेछ। आर्थिक पक्ष सुदृढ बन्नेछ भने न्यायिक, कानूनी वा प्रतियोगितात्मक क्रियाकलापमा विजय प्राप्त हुनेछ। विभिन्न उपहार प्राप्त हुने समय छ। प्रतिस्पर्धीलाई उछिन्दै आम्दानी बढाउन सकिनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि टाढिएका आफन्तहरू नजिकिनेछन्। घरमा बसेरै विभिन्न काम सम्पादन गर्न सकिनेछ। हाँस खेल र मनोरञ्जन पूर्ण समय रहेको छ। पारिवारिक सुख मिल्नुका साथै अध्ययन अध्यापनको क्षेत्रमा प्रगति होला। आज सहयोगीहरूले साथ दिनेछन् र काममा सोचे जस्तै सफलता मिल्नेछ। कृषि कर्म र व्यावसायिक काममा फाइदै होला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि अनावश्यक दौडधुपमा समय बित्नेछ। समयको गतिलाई पछ्याउन नसक्दा अलि दुःख पाइएला। दुर्गम स्थान र टाढाको यात्राको पनि सम्भावना छ, तर अनावश्यक यात्राबाट जोगिनु राम्रो हुन्छ। बोलीको प्रभाव बढ्नेछ भने अभिव्यक्ति कलालाई निखार्ने अवसर प्राप्त हुनेछ। टाढाको यात्रा हुने पनि देखिन्छ। अब हामी सुरुवात गर्छौं मंसिर महिनाको 19 गते बुधबारको लागि विभिन्न तपाईका विशेष काममा विशेष सावधानीपूर्वक प्रयोग गर्नुपर्ने शुभ समय र जोगिनुपर्ने अशुभ समयका बारेमा जानकारी गराउँछौँ। अभिजित मुहूर्त, सबै शुभ काममा जित हुने भन्ने अर्थमा अभिजित मुहूर्तलाई प्रयोग गर्न सक्नुहुन्छ। दिउँसोको 11:32 देखि 12:14 भित्रमा। ब्रह्म मुहूर्त, ब्रह्माण्डीय शक्ति आर्जन गर्नका लागि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ बिहानको 5:14 देखि बिहानको 5:52सम्म। र विशेष काम, नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काममा जोगिनुपर्ने, सावधानी अपनाउनु पर्ने समयका बारेमा जानकारी गराउँछौँ। बिहानको 11:53 देखि दिउँसोको 1:31सम्म विशेष सावधानी अपनाउनु होला। अब यो समयमा अभिजित मुहूर्त र राहुकाल खप्टिएका छन्। अभिजित मुहूर्त 11:32 देखि राहुकाल सुरु हुन्जेलीसम्म मात्रै वा 11:52सम्म मात्रै प्रयोग गर्दा राम्रो हुन्छ। आजको अर्को खराब समय यमघण्ट काल रहन्छन् 7:58 देखि 9:17सम्म। अर्को खराब समय रहन्छन् गुलिक काल बिहानको 10:35 देखि बिहानको 11:53सम्म। अमृत योग रहन्छन् दिउँसो 12:36सम्म। सँगसँगै आज चन्द्रमाको वास पूर्व दिशामा रहने भएका कारणले गर्दा तपाईँले घरबाट दायाँ जाँदा पूर्व हुन्छ कि बायाँ जाँदा पूर्व हुन्छ, यो कुरा विचार गरेर यात्रामा जानुभयो भने विभिन्न शूलहरू, काल राहुहरू, तिथिघातहरू यस्ता पर्दैनन्, दोष आउँदैन भन्ने हुन्छ। घात, शूल यिनीहरू चाहिँ दुर्घटना दोष गर्न सक्ने सम्भावना रहेका दिशाहरू रहन्छन्, यो कुरा विचार गर्नुहोला। सँगसँगै बार बेलालाई विचार गर्ने हो भने विभिन्न शुभ बार बेला अशुभ बार बेला हुन्छन्। होराहरू विचार गर्न सक्नुहुन्छ तपाईँले आफ्नो कामको प्रकृतिका आधारमा कस्तो किसिमको काम छ त्यस आधारमा तपाईँले होरा विचार गरेर काममा अगाडि बढ्न सक्नुहुन्छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। आधिकारिक समयलाई तपाईँको स्थानमा, जिल्लामा जोड्ने वा घटाउने गर्नुपर्ने हुन्छ। पूर्वमा छिटो, पश्चिममा ढिलो हुन्छ। जोड्ने घटाउन गर्न सक्नुहुन्छ। त्यो हेर्न सक्नुहुन्छ कुन जिल्लामा कति मिनट छिटो छ, कुन जिल्लामा कति मिनट ढिलो छ, त्यो हेर्न सक्नुहुन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले हरिया खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। साथै दुध, तिल यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएमा दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ र दुर्घटना दोषबाट तपाईँ बच्न सफल हुनुहुनेछ। गर्भवती महिलाले खानुभएका खण्डमा सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ, यसरी बताउँछ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, मठ मन्दिर भई दाहिने परिक्रमा गर्नु, चैत्य गुम्बा चर्च तपाईँले पूजा गर्ने जे छ त्यहाँ नमस्कार गर्नु, बोट बिरुवामा पानी लगाउनु, चराचुरुङ्गीलाई खानेकुरा खान दिनु, माग्ने मान्छेलाई सेवा गर्नु, अग्रजको आशीर्वाद लिनु अनि यात्रामा जानु तपाईँको काम बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँको काम बनोस्, सप्रियोस्, राम्रो होस्, यही कामनाका साथमा अगाडि बढ्छौँ। साहित्य जुरेका राम्रा कामहरूमा चातुर्य भनेको बुद्धि लगाएर गर्ने काम, दक्षता, सिप सिकेर गरिने काम, कला, साहित्य, पुण्यकर्म, व्यापार, गृह आरम्भ गर्न, अध्ययन गर्न, धातु क्रिया गर्न, जागिर प्रारम्भ गर्न, वाद विवाद, मुद्दा मामिला गर्न, पन्ना हरियो वस्तुको काम गर्न राम्रो साहित्य जुरेको छ। अब हामी सुरुवात गर्छौँ आजको विशेष कुराकानी। तपाईँको आफ्नै कोखबाट वा आफ्नै वीर्यबाट सन्तान जन्मदै छैन, गर्भ रहँदै छैन भने तपाईँ सम्झनुहोस्, दोषयुक्त तपाईँ हुनुहुन्छ। यस अर्थमा अर्ग्यानिक फसलहरू, अर्ग्यानिक बोट बिरुवाहरूबाट फल्ने फुल्ने बिरुवाहरूको त्यो फलको दानाको जति गुण हुन्छ नि, हाइब्रिड वा रसायन प्रयोग गरिएको वा अप्राकृतिक ढङ्गमा प्रयोग गरिएको टेस्ट ट्युब बेबीबाट जन्माइएको सन्तानमा विचार गर्नुहोला, अर्ग्यानिक र अर्को रासायनिक वा अप्राकृतिक ढङ्गमा जन्माएको शिशु कमजोर रहन्छ, शारीरिक रूपमा मानसिक रूपमा कमजोर रहन्छ, त्यसले आर्थिक क्षति गराउँछ र सामाजिक विकृति ल्याउन सक्छ। यस अर्थमा यो अत्यन्त प्राकृतिक ढङ्गमा बुझिदिनु होला सबैले, ताकि प्राकृतिक ढङ्गबाट तपाईँको वीर्य, शुक्रकीट वा श्रीमतीको डिम्बबाट, गर्भाशयबाट सन्तान जन्मदैन भने तपाईँले सबैभन्दा उत्कृष्टतम विधि हो धर्मपुत्र धर्मपुत्री, यो नै सबैभन्दा उत्कृष्ट हो। त्यो सन्तान सन्ततिको पनि जगेर्ना भयो, त्यो सन्तान सन्ततिको पनि पुण्य प्राप्ति भयो, प्रगति उन्नति भयो र तपाईबाट जन्मिने कमजोर विकृत मानसिकताको, विकृत शरीरको र अप्राकृतिक रासायनिक उत्पादन, अर्ग्यानिक होइन, अप्राकृतिक रासायनिक उत्पादनले दिने समाजलाई, तपाईको परिवारलाई दिने क्षति पनि जोगाउनु भयो। दोहोरो फाइदाका लागि धर्मपुत्र धर्मपुत्री उत्कृष्ट मानिन्छ। यो कुरालाई मनन गरिदिनु होला कृपया। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। हामीलाई प्रविधिमा साथ दिनुभएको छ विभोर अधिकारीज्यूले, सुनेर साथ दिनुभएको छ। तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ, लाइक कमेन्ट गर्नुभएको छ, धेरै धेरै धन्यवाद। तपाईँको सल्लाह सुझावले हामी आगामी दिनमा अझ बढी परिष्कृत परिमार्जित गर्दै अगाडि बढ्नेछौँ। बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।